यो समग्र परिवर्तनको प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान, यो सबैका सन्दर्भमा हामीले जो अपेक्षा गरेका थियौँ, अब निर्वाचनपछि स्थायित्व हुनेछ, विकास समृद्धि हुनेछ भनेर जे सोचेका थियौँ र अझ मैले नै तपाईहरुको अगाडि तथ्यलाई राख्दा म नै वाम गठबन्धन गरौँ र चुनावमा जाउँ भन्ने कुराको केपी ओलीसँग प्रस्तावक हो म, र पार्टी एकता पनि गरौँ। अब हामी शान्तिपूर्ण ढङ्गले बहुदलीय प्रतिस्पर्धा, स्वतन्त्र न्यायपालिका लगायत सबै मूलभूत विषयमा हामी समान सोचमा छौँ र समान प्रक्रियामा भइसकेपछि पार्टी एकताको पनि सङ्कल्प गरौँ भन्ने प्रस्तावक पनि म नै हो। तर त्यसो गर्दा देशमा अब चाहिँ राजनीतिक स्थिरता आवश्यक छ र देशमा अब जनताको निम्ति विकास, निर्माण र समृद्धिको एउटा नयाँ यात्रा आवश्यक छ भनेर गरिएको थियो। त 3 वर्ष पुग्दा नपुग्दै यो दुर्घटनामा पर्यो। त्यसकारण मैले अस्ति 9 गतेको सभामा पनि, विरोध सभामा पनि भनेको थिएँ, यसको निम्ति हामीले पनि आफ्नो आत्मसमीक्षा गर्नुपर्छ। कहाँ हाम्रो त्रुटि भयो, हामीले किन समयमै यो प्रवृत्तिलाई रोक्न सकेनौँ? प्रवृत्ति त देखिया थियो, बहस त चलेकै थियो पार्टीभित्र, तर त्यसलाई यो हदसम्म देशलाई दुर्घटनामा लाने ठाउँसम्म जान नदिने चाहिँ हामी कहाँ चुक्यौँ भन्ने कुराको समीक्षा पनि हामीले गर्नुपर्छ भनेर मैले सार्वजनिक सभामै भनेको थिएँ। म तपाईहरूसँग पनि यो कुरा फेरि एकचोटि, हामी त्यो आत्मसमीक्षाको प्रक्रियामै छौँ र एउटा श्वेतपत्रको तयारीमा पनि छौँ। हामी भएको के हो यथार्थ, त्यो कुराको जानकारी जनतालाई पनि हुन पर्यो, इतिहासमा यसलाई दर्ज गरिनु पर्यो भनेर हामी त्यसको तयारीमा पनि छौँ। यो कुराको जानकारी पनि म तपाईहरूलाई पार्टीको तर्फबाट गराउन चाहन्छु। दोस्रो, तेस्रो कुरा यहाँ प्रश्न उठ्यो, तपाईहरू आफै असक्षम भयौँ अब हामी भन्ने लागेको छ कि छैन भन्नुभयो। हामी आन्दोलनमा छौँ, त्यसकारण यो क्षमता र असक्षमताको कुरा होइन। राष्ट्र र जनताप्रति निष्ठावान हुने र राष्ट्र र जनताको हितप्रति, लोकतन्त्रको हितप्रति, संविधानवादको पक्षमा चाहिँ सङ्घर्षमा जाने र नजाने कुरा हो क्षमताको कुरा भनेको। यदि तपाईले भने जस्तो तपाई हिंताबोधको ढङ्गले सोच्ने, अब हामी पनि असफल भइयो भन्ने ठान्ने मान्छे आन्दोलनमा जाँदैन। सङ्घर्षको मैदानमा फेरि एकचोटि जस्तोसुकै मूल्य चुकाउन पनि तयार छौँ भनेर लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा सडकमा जाने भनेको त्यही नै सबभन्दा ठुलो क्षमता हो। मैले भने आत्मसमीक्षा त हामी गर्छौँ, हाम्रो पनि त्रुटि भएको छ, तर त्यसको अर्थ चाहिँ हामी अब असक्षम भयौँ, बाटो छोडिदिनुपर्छ भनेर फेरि पलायन हुने पक्षमा हाम्रो पार्टी छैन। हामी कोही पनि नेताहरू पलायनको पक्षमा छैनौँ। हामी फेरि पनि सङ्घर्ष गर्ने, फेरि पनि राष्ट्र र जनताको पक्षमा, लोकतन्त्र र संविधानको पक्षमा लडाइँको मैदानमा छौँ हामी। त्यसकारण साथीहरू, तपाईहरूले विषयलाई बुझ्दाखेरि यसरी बुझ्नु नै उचित हुन्छ भन्ने मलाई लाग्छ। र अहिले जे परिवर्तन भएको छ, युद्धलाई शान्तिमा रूपान्तरण, शान्ति सम्झौतालाई संविधान सभामा रूपान्तरण, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा रूपान्तरण, अनि एउटा चाहिँ बलियो सरकार निर्माणमा पहल कदमी, यी सबै हाम्रो पार्टीका, हाम्रा नेताहरूका योगदानहरू, त्याग तपस्याहरूका परिणाम हुन्। त्यसकारण यसलाई मिनिमाइज गरेर हेरियो भने त्यो न्याय चाहिँ हुँदैन भनेर पनि म भन्न चाहन्छु। त्यसकारण हामी अहिले पनि फेरि पनि सत्यको पक्षमा हामी लडाइँमा छौँ। अहिले जे भइराखेको छ यो हामी सबैले भनेका छौँ प्रतिगमनतिर हो र यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विषय होइन। पत्रकार साथीहरू, म बडो दह्रोसँग र गम्भीरताको साथ भन्न चाहन्छु, यो पार्टीभित्रको मात्रै विषय हुँदै होइन। तपाईँ पत्रकारितामा काम गर्ने साथीहरू, मेनस्ट्रिम मिडिया जति छ, मैले हिजो एकजना पत्रकारसँग कुरा गर्दै गर्दा झन्डै 90% यो प्रतिगमन नै हो, यो संविधानमाथि घात नै हो, यो लोकतन्त्रको हत्या गर्ने प्रक्रिया नै हो भन्नेमा छ भनेर उहाँले भन्नुभयो र हेर्दा त्यस्तै देखिन्छ पनि।
यस हिसाबले भन्दा तपाईँहरू किन, तपाईँहरू त कम्युनिस्ट पार्टीको सदस्य त होइन सबै त, तपाईँहरू त पत्रकारिता गरिराख्नु भएको छ, अथवा अरू मेनस्ट्रिम मिडियाका जो छन् ती सबै कम्युनिस्ट पार्टीका त मान्छे होइनन्, तर ती सबै चाहिँ किन प्रतिगमनका विरुद्ध, संविधानवादका विरुद्ध भएको हमला रोक्नुपर्छ भनेर किन लाग्नु भएको छ? बुद्धिजीवीहरू, साहित्यकारहरू, कवि कलाकारहरू, नागरिक आन्दोलन, संविधान र कानुनको क्षेत्रमा विशेष दक्षता हासिल गरेका, अनुभव हासिल गरेका वरिष्ठ व्यक्तित्वहरू किन यो प्रतिगमन नै हो, देश निकै अप्ठ्यारो ठाउँतिर जाँदैछ भनेर उहाँहरूले कोहीले संयुक्त वक्तव्य, कहिले आन्दोलन, सडकमा नाटक, यो सबै चाहिँ जो प्रदर्शन भइराखेका छन् यो कम्युनिस्ट पार्टी भएर भएको हो र? हाम्रो कम्युनिस्ट पार्टीले व्यक्तिका लागि झगडा गरे पद पाउनको लागि, त्यसो भएर सबै लाग्यो हो त भन्दा त होइन नि यो कुरा त। अनि नेपाली कङ्ग्रेस अथवा जनता समाजवादी पार्टी अथवा भयभरका सबै पार्टीहरू, सबै जनसङ्गठनहरू यो चाहिँ असंवैधानिक नै हो, अलोकतान्त्रिक नै हो भनेर सबै त सडकमै छन्, ती कम्युनिस्ट पार्टीका त होइनन्। यदि कम्युनिस्ट पार्टीभित्रको व्यक्तिको पदको मात्रै लडाइँ हुन्थ्यो भने त सिँगै राष्ट्र केपी र केपीको वरिपरिको गुट र केपी सत्तामा भएको हुनाले त्यसबाट त्यसको दुरुपयोग गरेर मान्छेलाई उपयोग गर्ने बाहेक अरू सबै विरोध किन छन्? म फेरि पनि प्रश्न गर्न चाहन्छु, यो देशका सबैभन्दा राम्रा ब्रेनहरू, राम्रा दिमागहरू प्रतिगमन नै हो, यसलाई रोक्नुपर्छ भन्नेमा छन्। अब स्वार्थीहरू, अवसरवादीहरू, क्षणिक फाइदाको निम्ति, तुच्छ फाइदाको निम्ति लाग्नेहरूको कुरा छोडिदिउँ।